कुरा सबै बुझेर अघि बढ्नुपर्छ। केटीको विश्वास झ्याप्पै गर्नुहुन्न।
दिदी मलाई
गइसक्यो।
गई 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 गई। यहाँ मनमा कति पीडा भएको छ तपाईँलाई के थाहा छ त? मलाई भाइ मान्नुहुन्छ भने गएर डोरी ल्याइदिनुहोस् एउटा।
मन
यो समाजलाई बोलाउनुहोस्, म समाजको अगाडि सुनिदिन्छु,
ल हित्ती न हित्तीबाट फोन गर्नुहोस् त।
यही पोलमा सुनिदिन्छु म।
त्यस्तो कुरा गर्दै नगर्नुहोस् त तपाईँले।
दिदी म बजारतिर के हो दिदी, मेरो 4 तोलाको सुन पनि लग्यो त्यसले। गाडी लगाएर ठोकिदियो कि ठोकिदियो कि जस्तो पनि लाग्छ मलाई त।
कस्तो पाउने त्यो थाहा छैन हामीलाई। मेकअप गरेका फोटा हुन् तिनका सबैले फोटा देखाउने नि, यिनी यत्तिका पनि छैनन् भाइ। यस्तो केटीको लागि
मलाई बस्नै माया लाग्छ, हेर्नु न त्यो जोबान त्यो ज्यान।
Hello everyone, welcome back to our new video. आज हामी धेरै दिन पछाडि फेरि पनि आइसकेका छौँ नयाँ प्र्याङ्क लिएर। यो प्र्याङ्क चाहिँ कस्तो छ भन्दाखेरि हामीलाई कमेन्टमा कसैले गर्नुभएको थियो, सजेस्ट गर्नुभएको थियो यो चिज गर्नुहोस् भनेर, हामीले त्यही चिजलाई गर्दैछौँ। र हजुरहरूको पनि मनमा कुनै कुराहरू छ भने कस्तो प्र्याङ्क गरिदियोस् जस्तो लाग्छ भने त्यो कमेन्टमा गर्नु होला भन्दै हाम्रो गोप्रो रेडी छ। ल अब भिडियो स्टार्ट हुन्छ है त।
छिरिटेको मेन रोडमा जानु नि कि
खै कता छ, भेट्न जाने हो।
किन कल गर्नु भएको छैन त?
कल गरेको थिएँ, आइज म बाटैमा छु त भन्यो। अब कुन बाटो कुन बाटो?
ए यही बाटोमा हिँड्नुहोस् के र।
हामी यता बुटोलबाट आएको, समस्या पर्यो अनि के गर्ने कि अब।
तपाईँ कहाँको?
म पनि त्यही हो, खिर्कीभन्दा अलि माथि हो मेरो घर त।
कहाँ किरत थियो? ए अब भाग्यमा नलेखेको चिज के गर्छौ त कान्छा?
के अप्ठ्यारो नमान्नुहोस्, अब रोटीमा फोन गरेपछि रोडमा आएर बस्ने होला, बाटो चाहिँ यही हो।
अनि त्यो त पुगिहाल्ने कुरो भयो।
60को समस्या अर्कै भयो कि उहाँको।
हजुर
अन्त अनुहार सम्झिँदा रिस उठिरहेको क्या त्यसको।
के गर्नुहुन्छ त, अब समस्या पर्छ त जिन्दगीमा।
त्यस्तो गर्ने होइन नि त है।
अब सोझो मान्छेले गर्ने होइन भन्छौँ अब हामीले, उनको बाङ्गो मान्छेको मनमा त हरेक किसिमका खेल हुन्छ नि।
6-6 वर्ष माया गरेर हेर्नुहोस्,
हजुर
अहिले आएर भेट्न आउँदाखेरि अर्कै केटासँग लागिसक्यो क्या।
ल हेर त,
समस्या भयो नि त।
धेरै समस्या। त्यता बुटोलबाट आएछ भन्नुहुन्छ गाडी लिएर, अनि
बुटोलबाट आइयो हेर्नुहोस्, 6-6 वर्ष माया लाएर।
किन बाहिर बस्नु भएको थियो हजुर?
बाहिरतिर थिएँ म पहिला चाहिँ। अब
ए बिचमा यस्तो धोका दिने होइन कि र पापीहरू।
पापी हुने रहेछन् कि कोही त कस्तो भनेपछि मलाई त अब त्यो केटी भन्दा नि अझ त्यो केटा सम्झिँदा थाहा पाइ पाइ पनि
के गर्नु त?
यही नै गर्लफ्रेन्ड यहाँ नै यहाँ मोबाइल।
हो यही ए केटी हो, कस्तो पागल मान्छे रहेछ यस्तो 6-6 वर्षसम्म।
खै
मलाई त यस्तो भएको छ यस्तो भएको छ, यो संसार पनि बाँच्न किन परे भन्ने यस्तो भएको छ अहिले त।
होइन त्यस्तो नसोध्नु, त्यस्तो एउटा गयो अर्को हुन्छ, अर्को गयो अर्को हुन्छ, जिन्दगीमा बाँध्न पर्छ, समस्या गर्नुपर्छ,
त्यही त
यत्रो धन सम्पत्ति कमाएर आएर अब के काम हो यो पैसाको है?
समस्याको समस्या हुन्छ। अब के गर्नु त, अब त्यसको लागि मात्रै कमाएको नसोध्नुहोस् कि आफ्नो लागि कमाएँ, बाबा मम्मी हुनुहोला, बाबा मम्मीको लागि कमाएँ, त्यसको लागि त्यसको छेउ दिनुमा मरेर होइन, गरेर अझै प्रगति गरेर त्योभन्दा राम्रै ल्याएर बसेर गरेर खान्छु भन्ने हिम्मत जुटाएर बस्नुहोस् क्या तपाईँ। त्यस्ता घिनामना मान्छे, अब त्यस्ताको आसमा मार्ने काट्ने त्यस्तो कुरै नगर्नुहोस्।
अब हिम्मतै टुटिसक्यो, अब के गर्ने भन्नुहोस्। अब यस्तो अब रुन मन लाग्छ अब सम्झिँदाखेरि। अब
एउटा तपाईँको हजुरको दिदी जस्तो मान्छे हो म पनि, मैले भनेँ कि तपाईँ त्यस्तो नराम्रो कुरा सोध्दै नसोध्नु है,
मर्न मन लाग्छ मलाई त। अब
त्यस्तो मर्ने कुरा गर्दै नगर्नुहोस्। त्यस्तो जहिले एउटाले धोका दियो भन्दैमा आफ्नो प्राण त्याग्ने कुरा गर्नुहुन्न। एक बारको जिन्दगीमा धौधौ पाएको प्राण हो हामीले, अब अर्को जुनी पाउँदा के पाउने हो कस्तो पाउने हो त्यो थाहा छैन हामीलाई।
गाडी लगाएर ठोकिदियो कि ठोकिदियो कि जस्तो पनि लाग्छ मलाई त। अब के भन्ने र,
होइन होइन, त्यस्तो गर्दै नगर्नु होला भाइ, म हात जोड्छु, मेरो भाइ जस्तो हुनुहुन्छ।
अब त्यसको अनुहार सम्झिँदै मलाई, अनुहार सम्झिँदै मलाई
त्यस्तो रिसले कामै हुन्न, रिसले काम हुन्न भाइ, कहिले रिसले जित्दैन, दिमाग लगाए दिमागले जित्ने हो।
त्यही त त्यही
त्यो केटी पागल भयो भने आफू पागल हुनु त भएन के र।
गई त हो,
अँ त गइसक्यो।
गई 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 गई। 4 तोला सिक्री पनि मैले उसलाई गिफ्ट दिएको थिएँ।
गयो।
आउँछ अब वापिस आउँछ, के फिर्ता गर भन्ने के र, अब उसरी बनाइदिन्छ।
अब बेचेर खाइसक्यो होला, देख्दैन आज भेट्दाखेरि, अर्कै थियो रनको।
ए भगवान्, कस्तो कुरा त्यही भएर माया गऱ्यौँ, मायामा बस्यौँ भन्दैमा धन सम्पत्ति नै दिन हुन्न भन्छु।
मलाई त टेन्सन भएको दिदी, अब के भन्ने र।
मैले मेरो छोरालाई पनि कति सम्झाउँछु, छोरीहरूलाई। अनि सबै गर्नुहोस्, यस्तो अब रिसको कुरा केही नगर्नुहोस्, नदेखाउनुहोस्, रोएर आँसु नबगाउनु भाइ। तपाईँहरू दिदी जस्तै मान्छे बनिया मान्नु होला।
नरुनुहोस् के।
अनि
मलाई त्यो गाडी घोडाको पनि माया छैन दिदी, म त जान पाए हुँदो हो।
सबभन्दा बाबा मम्मीलाई सम्झिनुहोस् कि, बाबा मम्मीलाई सम्झिनुहोस्, त्यस्तो भन्ने होइन, त्यस्तो भन्ने होइन।
होइन होइन, त्यस्तो भन्ने होइन, त्यस्तो भन्ने होइन।
बहुत माया गर्थेँ दिदी मैले,
गर्नुभयो होला, तर उसले उल्टो त सोची त, तपाईँले साँचो माया गर्नुभयो, उसले झुटो नाटक गरी झुटो प्रेममा देखाएर उसले धन सम्पत्ति लुटी हजुरसँग
मस्तै लुटी हेर्नुहोस्, मेरो त जीवन लुटी,
लुटी।
माया गरे जस्तो मलाई गर्थी अलि अलि सोझी साजी भन्ठानेको।
मेरो जोवन लुटी, मेरो जीवन लुटी, सबै लुटी, मेरो जोवन लुटी, मेरो जीवन लुटी, सबै लुटी।
अच्छा।
पापी। तपाईँहरू हितीबाटै जानुहोस्, म हितीबाट झरेर उता जान्छु है।
कता हो दिदी?
मेरो उता घर,
यताबाट जान्नु हजुरको?
यताबाट जान्न म त अझ तपाईँलाई बाटो सिकाइ जान आइदिएँ नि, तल आइदिएँ।
टेन्सन भयो दिदी, म त के गरौँ के गरौँ भन्ने भयो।
कति टेन्सन नलिनुहोस्, त्यो एउटा केटीको लागि
कि हालिदिनु यो गाडीलाई पनि सँगसँगै उतैतिर।
होइन होइन होइन, त्यस्तो गर्ने होइन।
त्यस्तो गर्दै नगर्नुहोस्, त्यो रिसले कामै नगर्नु भाइ।
ऐ नगर कि त्यस्तो
म झर्छु भाइ।
मलाई त त्यो केटा देखेर दिदी मलाई
सरसराहट, सनसनाहट, गुदगुदाहट, डगमगाहट, फरफराहट, थरथराहट, कपकपाहट।
त टेन्सन भएको दिदी, के गरौँ कतातिर हानौँ।
त्यस्तो त्यस्तो गर्ने होइन।
कुन त भाइ ढोका? ए भाइ,
तेरो पनि हात छ क्या, त नेपालमा थिइस् त हो।
अब मैले के गरिदिउँ र, अब त्यसको नियतै त्यस्तै रहेछ।
गइहाल्नुहुन्छ र तपाईँ?
मेरो घर त यहाँ माथि परेको त भाइ।
सहानुभूति दिने कोही भएन क्या दिदी मलाई त।
अलि त्यहाँ चोकसम्म हिँड्नु नि त, कता त्यति चोकसम्म हिँड्नु, अनि म फर्केर हिँडेर हामीलाई बरु हुन्छ। त्यस्तो नराम्रो कदम नउठाउनु है भाइ, मलाई एउटा दिदी सम्झिनु तपाईँले। अनि
एउटा डोरी छ भने मलाई बरु डोरी दिनुहोस् दिदी, यस्तो कुरा सम्झेर।
यस्तो भन्नु दिदी, त्यस्तो पागल हुने कुरै नगर्नु भाइ, म हात जोड्छु तपाईँलाई, त्यस्तो कामै नगर्नु।
मरिहालेँ दिदी, म त गइहाल्छु।
होइन होइन, त्यस्तो त्यस्तो
त्यो पागल भयो भने पागल हुने होइन, हुने होइन, त्यस्तो कुरा गर्ने होइन, नरुनु।
त्यस्तो त्यस्तो नरौँ के।
त्यस्तो त्यो पागल त्यो मूर्खलाई सम्झेर रुन्न, रुनै हुन्न। जिन्दगी काटेका दुई चार महिना बच्चा बच्ची भागा बच्चा बच्ची हुर्केका सारा सम्पत्ति खाएर मान्छे कहाँ आउँछन् र त त्यो मान्छेले चित्त बुझाएर सन्तोष मन गराएर घरमा बसिया हुन्छ। तपाईँको त केही न केही त्यस्ता अब आज आउँछन् भोलि जान्छन्।
खुट्टा भए जुत्ता छानी छानी पाइन्छ यो बजारमा।
त्यो उयो बजारतिर गयो,
बजारतिर के हो दिदी, मेरो 4 तोलाको सुन पनि लग्यो त्यसले। यहाँ मनमा कति पीडा भएको छ तपाईँलाई के थाहा छ त?
पीडा भएको छ भाइ, नहुनु होइन, नरुनु, रुन हुन्न। त्यसलाई नसम्झिनु कि बाबा मम्मीलाई सम्झिनु। अब बाबा मम्मीले कति मेहनत गरेर तपाईँलाई यहाँसम्म ल्याइपुगाउनु भयो। यो गाडी चढ्ने कराउने बाबा मम्मी हो, ती केटी होइन।
मैले आफै किनेर चढाएको यो।
आफै किन्नु भयो त कमाउन सक्ने, यहाँसम्म उभिन सक्ने त तपाईँलाई बाबा मम्मीले त बनाउनु भयो
मलाई एउटा डोरी दिनुहोस् बरु छ भने म झुन्डिन्छु,
है।
होइन, त्यस्तो होइन,
यो समाजमा झुन्डिन्छु म सबलाई देखाएर।
त्यस्तो कुरा गर्दा
अब मुझे लटका देंगे, दोबारा ऐसी बात आएगी, आंखें बाहर आएगी, थोड़ी देर लटकता रहूंगा, फिर ये मेरा भाई मुझे नीचे उतारेगा।
त्यस्तो गर्दा पनि त्यसले त खुसी मान्छे खुसी मनाउँछ, म बिना बाँच्न सक्ने होइन्छ भन्ने त्यसको हौसला बढ्छ। तपाईँ त त्यसका छेउमा बाँचेर देखाउने हो, बाँचेर देखाउने हो। कति एउटा सके एउटा छोरा हुनु नै होला।
गाह्रो भयो।
तपाईँ केही भइसकेपछि बाबा मम्मीले के गर्नुहुन्छ?
म एउटै हो दिदी।
बाबा मम्मीले के गर्नुभयो भन्नुहोस् त? बाबा मम्मीलाई हेर्नु भएको छैन तपाईँले पनि?
हेरे हौ दिदी, माया 6 वर्ष लाए,
हो, 6 वर्ष लाउनु भयो। अब तपाईँ
मलाई 60 वर्ष माया ला जति माया लगाए दिदी पहिले, अहिले धोका दिएर हेर्नुहोस् त,
उसलाई त तान्नु तपाईँ तानी उसले युज गरी तपाईँलाई थाहा भएर त्यति कुरा।
तानी प्रयोग गरी।
अनि हो त्यो कुरा सबै बुझेर अघि बढ्नुपर्छ। केटीको विश्वास झ्याप्पै गर्नुहुन्न,
दिदी मलाई
को कस्ता हुन् को कस्ता हुन्छन्। अनि नरुनु भाइ, नरुनु, रोएर हुन्न। अब हिम्मत जुटाएर अगाडि बढ्नुपर्छ।
हिम्मतै छैन दिदी, मलाई यो गाडी अगाडि बढाउने हिम्मत पनि छैन अब।
हुन्छ भाइ, हुन्छ। आफूले आफ्नो हिम्मत आफै बढाउनुपर्छ। त्यस्ताका लागि गर्नु।
त्यस्तो त्यस्तो नरुनुहोस् के।
नरुनुहोस्, लाज हुन्छ।
लाज
एक त मर्दा हुन्छ तपाईँ मर्दा।
यो समाजलाई बोलाउनुहोस्, म समाजको अगाडि सुनिदिन्छु,
ल हित्ती न हित्तीबाट फोन गर्नुहोस् त।
यो पोलमा सुनिदिन्छु म दिदी।
त्यस्तो कुरा गर्दै नगर्नुहोस् त तपाईँले। ल रोक्नुहोस्, गाडी रोक्नुहोस् त।
मलाई भाइ मान्नुहुन्छ भने गएर डोरी ल्याइदिनुहोस् एउटा, हुन्छ दिदी?
हुन्छ ल खोलिदिनु। ए यो खोलिदिनु।
खोल्दिनँ। यस्तो नगर्नु त भाइ, यस्तो नगर्नु,
एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
यस्तो नगर्नुहोस् भाइ, मलाई कस्तो फिल लाग्छ, मलाई आफ्नै भाइ जस्तो लाग्छ। मैले कसैको दुःख गर्नु देख्न नसकेँ, म यहाँसम्म आएँ।
म निष्ठुरी निक्ली दिदी, निष्ठुरी निष्ठुरी रहेछ।
अब निष्ठुरी रहेछ त के गर्ने? अब त्यस्तो नगर्नु है भाइ, त्यस्तो नगर्नु हाम्रो गाउँमा आएर
मलाई तपाईँ म झुन्डिहाल्छु, म झुन्डिन्छु, म झुन्डिहाल्छु, म झुन्डिहाल्छु।
को सङ्कटमा पऱ्यो म पनि। त्यस्तो हुन्न भाइ, त्यस्तो गर्नै हुन्न, त्यस्तो गलत कदम उठाउनु हुन्न।
यो नेपालमा हुँदा हुँदा एकचोटि यसको ठुलो गल्ती छ, यो पनि हो।
के गरौँ, रुने होइन कि भाइ, रुने होइन। अब यति कल गर्नु साथी, हामी त के रुन सक्दै भएको छौँ, यस्तो गर्नु
तपाईँ
अब मलाई किन भन्नुहुन्छ तपाईँले क्या?
गाडीमा। यस्तो नगर्नु, लाज हुन्छ, अहिले दुनियाँ मान्छे आउँछ, दुनियाँ हुन्छ।
लाज त दिदी मेरो के हुन्छ, त्यो खुलेआम अर्कासँग गई।
अनि एउटा केटीको लागि यस्तो गर्नु त्यस्ता केटी आउँछन् कि भाइ, त्यो कुन छ राम्रो चाहिँ त्यो बाहिरी फोटो देखाउँदा भए भन्नुहोस् त।
कुन फोटो देखाइस्?
अनि तिनी कति थरी दलेका फोटा ऊ हुन्, कति थरी तिनले मेकअप गरेका फोटा हुन्, तिनका सबैले फोटा देखाउने नि, यिनी यत्तिका पनि छैनन् भाइ। हेर्नुहोस्, यस्तो केटीको लागि
मलाई बस्नै माया लाग्छ, हेर्नु न त्यो जोवन, त्यो ज्यान
प्राण त्याग्ने कुरै नगर्नु। यो फोटा सोटा सब फालिदिएर यस्ता।
हेर्नु न कति राम्रो छ मेरो बुढी पहिलाको।
अब मान्छे त राम्रो छ भने त के गर्ने, बेहोरा राम्रो भएन,
बेहोरा त कुकुरको जस्तो रहेछ।
कुकुरको जस्तो रहेछ। अब बिहे गर्ने भने आउनु बिहालाई उताबाट, उसले अर्कैलाई औँगालेर हिँड्दी।
पैसा टनक्क ल्याएर आएको दिदी, अस्ति पनि आएर 2 लाख रुपियाँ हाल्थेँ।
अब त्यो 2 लाख रुपियाँ खाइसक्यो।
4 तोला सुन, 2 लाख रुपियाँ, मेरो जीवन मेरो जोवन सबै खाइ।
त्यस्तो धन सम्पत्ति पनि भोलि कमाउनुहुन्छ, त्यस्ता केटी पाउनुहुन्छ। अनि त्यो रुनी कराउने, मर्छु प्राण त्याग्छु, यस्तो यस्तो कदम अगाडि भाइ ल्याउँदै नल्याउनुहोस्। अनि यो भनेको नराम्रै कुरा हो। अनि तपाईँको दिदी हुनुहोला, बाबा मम्मी सबै इष्टमित्र नाता गोता सबै त्यागेर एउटाको लागि आफ्नो प्राण त्याग्ने होइन कि होइन भाइ, भन्नुहोस् त। सबै कुरा एउटा केटी पाइन्छ, सबैको लागि आफ्नो प्राण त्यागिस्, भोलि प्राण पाइन्न।
ल दिदी, हजुरसँग एउटा अब अन्तिममा एउटा कुरो गर्नु पर्यो।
ल भन्नुहोस्,
ल यहाँ आउनुहोस् त, अलि यता आउनुहोस् त, यहाँ बस्नुहोस् न,
ल भन्नुहोस् भाइ, मलाई हतार भइसक्यो,
म तपाईँलाई छोडिदिन्छु कि, आउनुहोस् बस्नुहोस्,
दुःख नगर्नुहोस्, म गइहाल्छु।
आउनुहोस् आउनुहोस् आउनुहोस्, तपाईँ टेन्सन मान्नु पर्दैन, यहाँ आउनुहोस्, अब म छोडिदिन्छु।
5-10 मिनटको बाटो त हो, म हिँड्दै गइहाल्छु। ल भन्नुहोस्।
के हो भन्दाखेरि खासमा हामी चाहिँ त्यहाँबाट आउँदै थियौँ, आउँदै गर्दा तपाईँलाई हिँडिरहेको देखिसकेपछि एकछिन गाडीमा बसालौँ अनि एउटा सानो मजाक गरौँ भनेर मजाक थियो सबै।
तर किन त्यो नाटक गर्नुभयो तपाईँले? म यस्तो आफ्नो दिदी जस्तो बुढाबुढी मान्छे,
हामीले यहाँबाट क्यामेराले खिचिरहेको थियौँ, दिदीले कस्तो गर्नुहुन्छ, हामीलाई सम्झाउनुहुन्छ कि जहाँ गए जहाँ भन्नुहुन्छ कि अथवा चाहिँ कसरी चाहिँ ट्रिट गर्नुहुन्छ भनेर एउटा
म त्यस्तो कठोर मनको मान्छे होइन कि भाइ, कुनै गयो भने पनि
तपाईँले एकदम राम्रो, एकदमै राम्रो राम्रो तरिकाले हामीलाई चाहिँ सम्झाउनु भयो मलाई होइन। अब यस्तो गर्नुहुन्न बाबु भनेर एकदम योभन्दा राम्रो के हुनसक्छ र हजुरले राम्रो चिज गर्नुभयो होइन। हजुरलाई फेरि सरी भन्छु म, यतिका एकछिन तपाईँलाई झुलाएँ म, हजुर बस्नु, म उतै जाने हो। म यति भिडियो बनाउनको लागि हामी यत्तिकै घुम्न मात्रै आएको हो यतातिर।
हामीले त एउटा केटी भन्दा आफ्नो प्राण र आफ्नो घर फ्यामिलीको लागि सोचेर अगाडि बढ्नुपर्छ कि पछाडि त गइस जा, तेरो जिन्दगी नै धरापमा पारिस् मेरो भने मेरो 2-4 लाख खाएकै छेस पनि खा, त्यो मैले कमाउन सक्छु।
हो हो एकदम हो। यो यस्तो केसहरू भए हुन्छ नि दिदी ठाउँ ठाउँमा, त्यो भावनाले यो चिजलाई चाहिँ हामीले एउटा समाजमा सकारात्मक सोच आउँछ नि त यो कुरा हेरिसकेपछि अब भिडियोमा मान्छेहरूले।
त्यही भन्छु कि मैले पनि कुनैले पनि एउटा चिजको लागि सम्पूर्णलाई पीडा दिएर आफ्नो प्राण चाहिँ यो धरतीबाट नत्यागोस् भन्छु कि।
फाइनली हाम्रो भिडियो कम्प्लिट भइसकेको छ। हजुरले हेर्नु होला दिदी एकदमै चाहिँ हाम्रो पक्षमा, मेरो पक्षमा चाहिँ बोल्नुभयो, बसिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद फेरि पनि यहाँबाट भन्न चाहेँ। र हाम्रो अर्को चिज के भन्दाखेरि हजुरलाई भिडियो कस्तो लाग्छ एउटा कमेन्ट गर्नु होला। हजुरलाई यस्तो प्र्याङ्क चाहिँ गरिदियो हुन्थ्यो जस्तो लाग्छ र युनिक आइडिया छ भने त्यसलाई पनि कमेन्ट गर्नु होला, हामीले ट्राई गर्नेछौँ त्यसलाई गर्ने। यति भन्दै आजको भिडियोलाई यहाँनिर इन्ड गर्न चाहन्छु। यदि भिडियो मनपर्छ भने like, comment, share and subscribe गर्न नभुल्नु होला। Thank you for watching, signing out, bye.